आउनुहोस् हामी परमेश्वरको वचन बाइबल पल्टाउँ र आज हामी नयाँ नियमको खण्डमा जानेछौँ, याकूबको पुस्तकमा। याकूबको पुस्तक 5 अध्याय हामी पल्टाउँ कृपया गरी र हामी सँगै मिलेर केही समय परमेश्वरको वचन अध्ययन गर्नेछौँ र प्रभुले हामीलाई सहायता गर्नुभएको होस् सिक्नलाई, बुझ्नलाई र प्रभुको वचनबाट हामी हरेक दिन चाहिँ अद्भुत शिक्षाहरू, ताजा वचनहरू पाउन सक्छौँ। उहाँले हामीलाई सिकाउनुहुन्छ। र आउनुहोस् हामी याकूबको 5 अध्यायको खण्डमा आउँ र 13 पदबाट हामी पहिला पढौँ। याकूब 5 अध्याय 13 पद लेखेको छ, के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। के तिमीहरूको बीचमा कोही बिरामी छ? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस् अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरून्। अनि विश्‍वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्नो भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। र हामी यहाँ विश्‍वासको प्रार्थनाको विषयमा धेरै कुरा सिक्न सक्छौँ। प्रार्थनाको विषयमा साँच्चै प्रार्थना महत्त्वपूर्ण छ भनेर हामीले बुझेका छौँ। र प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु, उहाँसँग आफ्नो बिन्ती राख्नु, मागहरू राख्नु, उहाँको साथ साथ हिँड्नु, उहाँको इच्छा खोज्नु, अगुवाई खोज्नु। तर प्रार्थनाको महत्त्व हामीले बुझेका छौँ र यो खण्डले अझै हामीलाई प्रार्थनाको विषयमा धेरै कुरा सिकाउँदछ। यसलाई हामी फेरि विचार गरौँ। हाम्रो क्रिस्चियन जीवन प्रार्थनाको जीवन हुन आवश्यक छ। किनभने क्रिस्चियन जीवन भनेको येशू ख्रिस्टसँग, परमेश्वरसँग साथ साथ हिँड्ने जीवन हो र उहाँको साथ साथ चाहिँ हामी प्रार्थनाद्वारा हिँड्दछौँ। त्यसैले प्रार्थनाको महत्त्व 13 पदमा लेखेको छ, हामीले पढौँ कि तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। कष्ट पाएको छ र यो कष्ट भन्ने कुरा जुन छ, विभिन्न तरिकाले कष्ट हुन सक्छ, विभिन्न परिस्थितिहरूको कारणले कष्ट, आर्थिक कारणले गर्दा कष्ट हुन सक्छ, स्वास्थ्यको कारणले कष्ट हुन सक्छ, अरू विभिन्न त्यहाँ चाहिँ कुराहरू हुन सक्छन् जसले गर्दा कष्ट एउटा मानव जीवनमा, क्रिस्चियन जीवनमा पनि आउन सक्छ, आउँदछ। कोही छ त हाम्रो माझमा त्यस्तो? उहाँले भन्नुहुन्छ कि तिमीहरूमा कसैले कष्ट पाएको छ? किनभने कष्ट पाउनेहरू छन्, हुन सक्छन्, हुनेछन् भन्ने कुरालाई चाहिँ थाहा गर्दै प्रभुले वचन दिनुभयो। यदि कष्ट पाएको कोही छ भने उसले के गरोस् त? उसले गनगन गरोस्, निराश होस् भनेको छैन, तर उसले प्रार्थना गरोस्, प्रार्थना गरोस्, प्रभुलाई पुकारोस्, प्रभुसँग आफ्नो बिन्ती राखोस्, समस्या राखोस्। के परमेश्वरले हाम्रो समस्या, हाम्रो कष्ट जान्नुहुन्न, बुझ्नुहुन्न? जान्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँलाई थाहा छ। हामीले कुनै कुरा माग्न अगाडि नै उहाँलाई सबै कुरा थाहा छ। तर जब हामी प्रार्थना गर्छौँ, प्रार्थनामा हामी आफ्नो भरोसा प्रभुमा राखिरहेका हुन्छौँ। प्रार्थना गर्दा हामी भनिरहेका हुन्छौँ कि प्रभु, यो ममा असम्भव छ, यो कार्य, यो परिस्थिति, घटना, म यसमा विजय हुन सक्दिनँ, मलाई तपाईँको खाँचो छ। उहाँमाथिको भरोसा, परनिर्भरता हामी प्रकट गर्दछौँ। प्रभु, तपाईँको खाँचो मलाई छ। अनि त्यो विश्वास, त्यो भरोसा, परनिर्भरता प्रभु चाहनुहुन्छ। र हामी कष्टको अवस्थाहरूमा, हामी कठिनाइहरूमा आउला, विभिन्न परिस्थितिहरूमा आउला, हामी प्रभु कहाँ आउँछौँ, प्रार्थना गर्छौँ। उसले प्रार्थना गरोस्। उपाय यो रहेछ। कोही कष्टमा छ कि तिमीहरू कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। तपाईँ र म कष्टमा आज छौँ भने, अथवा कोही व्यक्ति हुनुहुन्छ भने, अथवा भोलिको दिनहरूमा सायद हुनेछौँ होला, हाम्रो उपाय, हाम्रो सहायता प्रार्थनामा रहेछ। परमेश्वरमा भरोसा गर्नु, उहाँलाई पुकार्नु। तर त्यति मात्र होइन, अझै भनेको छ 13 पदमा कि कोही आनन्दित छ, कोही कोही सायद आनन्दित पनि हामी छौँ हाम्रो माझमा, बगालमा, विश्वासीहरूमा त्यो हुँदछ। सबैको आफ्नै जीवन छ, आफ्नै परिस्थितिहरू छन्, समस्या छन् र कोही कष्टमा हुनुहुन्छ होला, कोही आनन्दित, कष्टहरू छैन, परिस्थितिहरू त्यस्तो कठिन छैन, ठिकै छ, खुसी छौँ, विजय प्राप्त गरिएको छ, सायद आशिष प्राप्त गरिएको छ, आनन्दित छ। उसले भजन गाओस्, प्रभुले भन्नुभयो, भजन गाओस्, भजन गाओस्। कोही आनन्दित छ त ऊ त्यसमा रमाउन सक्छ, खुसी हुन सक्दछ। उसले भजन गाओस् अथवा प्रशंसा गरोस् परमेश्वरको। त्यो अर्थ यहाँ आउँदछ, भजन गाओस् अर्थात् प्रशंसा गरोस्। प्रशंसा गर्नु भनेको के हो त? प्रभु तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु मलाई तपाईँले विजय दिनुभयो, प्रभु तपाईँले आशिष दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद छ। त्यो पनि एक हिसाबले प्रार्थना गर्नु नै हो, अथवा उहाँसँग बोल्नु, परमेश्वरसँग बोल्नु। यसरी चाहे कष्टमा, चाहे सुखमा, चाहे दुःखमा, चाहे सुखमा हामी परमेश्वरलाई पुकार्दछौँ, परमेश्वरतर्फ हेर्दछौँ। त्यसले प्रार्थना भनेको के हो त? अलिकति हामी 13 पदमा यहाँ अलिकति हामीले बुझिसक्यौँ। प्रार्थनामा हामी आफ्नो कष्टहरू छन्, चिन्ताहरू छन्, उहाँमा बिन्ती राख्छौँ, मागहरू उहाँमा जाहेर गर्छौँ धन्यवाद साथ, आफ्नो पिरहरू, भारीहरू, बोझहरू उहाँमा राख्छौँ। तर त्यति मात्र होइन, प्रार्थनामा तपाईँ र म धन्यवाद पनि चढाउँछौँ, उहाँलाई प्रशंसा दिन्छौँ, उहाँमा आनन्दित हामी भएका छौँ र उहाँलाई हामी प्रशंसा दिन्छौँ। यसरी प्रार्थना र प्रशंसा र हाम्रो क्रिस्चियन जीवन यसरी नै अघि बढ्दछ। प्रार्थना र प्रशंसा। कहिले चाहिँ चिन्ताका विषयहरू छन्, मागहरू छन्, कहिले चाहिँ प्रशंसाका विषयहरू छन्। तर चाहे चिन्ताको विषय, चाहे प्रशंसाको विषय, हाम्रो हेराइ सधैँ परमेश्वरतर्फ, हामी पुकारा सधैँ परमेश्वरतर्फ। दुःखमा प्रभु मलाई सहायता गर्नुहोस्, सुखमा प्रभु तपाईँलाई धन्यवाद छ। तर हरेक परिस्थितिमा प्रार्थना गर्न छोड्दैनौँ, प्रार्थना गरिरहन्छौँ। सो 13 पदले हामीलाई त्यो कुरा सिकाएको छ कि हरेक परिस्थितिमा तपाईँ र म प्रार्थनामा लागिरहन्छौँ। कोही कष्टमा छ, प्रार्थना गरोस्, कोही आनन्दित छ, प्रार्थना गरोस् हामी भन्न सक्छौँ। अर्को शब्दमा भजन गाओस्, किन त्यसको अर्थ ग्रिकमा हामीले हेऱ्यौँ भने प्रशंसा गरोस् भन्ने अर्थ आउँछ, जसको अर्थ मैले भनिहालेँ, प्रशंसा गर्नु, उहाँलाई धन्यवाद चढाउनु। चाहे सुख चाहे दुःख, हरेक परिस्थितिमा हामी प्रार्थनामा लागिरहन्छौँ। अनि 14 पद हेर्नुहोस् अब, के तिमीहरूको बिचमा कोही बिरामी छ? उसले मण्डलीका प्राचीनलाई बोलाओस् अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरून् भनिएको छ। के तिमीहरूको बिचमा कोही बिरामी छ? सिकनेस, र यसलाई चाहिँ वेरिनेस भनेर पनि कतिले चाहिँ व्याख्या गर्छन्, अथवा थकान, थकित हुनु, रोगको कारणले थकित हुनु, जीवन थकित भएको छ, कष्टमा छ, हैन र? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस्। अब यो 14 पदमा अलिकति यहाँ विशेष कुरा अथवा अलिकति चाखलाको कुरा हामी यहाँ सिक्छौँ। अब यो 14 पदमा के भनेको छ त? कोही बिरामी छ भने उसले प्राचीनलाई बोलाओस्। यसको अर्थ के हो? के बिरामी भयो भने हामी विश्वासीले आफूले प्रार्थना गर्न सक्दैनौँ र? भन्न खोजेको के हो? यसको व्याख्या के हो? अर्थ के हो 14 पदको? अब क्याथोलिकहरूले सिकाउँछन् कि केही माग्नु पर्यो प्रभुसँग, होइन, पुजारी मार्फत जानुपर्छ। के 14 पदले हामी त्यही सिकाएको हो त? कि हामी पनि अगुवाहरू मार्फत, पास्टर मार्फत परमेश्वरका चाहिँ पुग्नुपर्ने, प्रार्थना गर्नुपर्ने? त्यो अवश्य होइन, किनभने 13 पदले भनिसकेको छ के तिमीहरूमा कसैले कष्ट पाएको छ उसले प्रार्थना गरोस्। सबैले प्रार्थना गर्न सक्छ। कष्ट पाएको छ कसैले? सबैले त्यहाँ समेटिन्छ, सबै त्यहाँ समेटिएको छ। कष्ट पाएको होला कोही, कोही आनन्दित होला, सबैले प्रार्थना गर्न सक्छ। त्यसमा 14 पदमा किन त तिमीहरूको बिचमा कोही बिरामी छ उसले मण्डलीका प्राचीनलाई बोलाओस् भन्यो त? अनि तेल घस्ने कुरा पनि ल्यायो। के हो यसको कुरा?
र धेरै पटक हामी सायद सोचौँला 14 पद पढेर, अब कति कुराहरू चाहिँ अब हामी विश्वासीहरूले प्रार्थना गर्न अलिक सक्दैनौँ, हाम्रो पावर अलिक कम हुन्छ, अगुवाहरूले प्रार्थना गर्नुपर्छ, अलिक सामर्थ्य बढी हुन्छ, त्यसरी पनि सोच्ने गरिन्छ धेरै पटक, होइन? तर त्यो व्याख्या कतिको सही होला? किनभने जब हामी यही खण्डमा छौँ, याकूब 5 अध्यायमै, तपाईँ आउनुहोस् त 16 पदको अन्तमा, तपाईँले देखाइहाल्नु, अनि फेरि पछि हामी यसमा आउँला। तर हामी के अहिले बुझ्न खोजिरहेका छौँ भन्दा, के कुनै कुनै परिस्थितिमा चाहिँ एउटा व्यक्तिले, विश्वासीले प्रार्थना गरेर नहुने, अगुवाहरूले प्रार्थना गर्नु, त्यो के त्यो हो र? त्यो भन्न खोजेको 14 पदले के कुनै कुनै परिस्थितिमा चाहिँ साधारण विश्वासी, मैले भनिहालेँ साधारण विश्वासी भन्ने हुँदैन, तर अहिले मानौँ बुझ्नको लागि साधारण विश्वासीले चाहिँ प्रार्थना गरेर नहुने, नमिल्ने, उनीहरूले गरेर पावर नपुग्ने, सामर्थ्य नपुग्ने, अनि प्राचीन बोलाउनु पर्ने, त्यो भन्न खोजेको हो। हेर्नुहोस् त 16 पदको अन्तमा के लेखेको छ, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अब यो धर्मी जन भनेर कसलाई भन्न खोजिएको? अगुवाहरूलाई मात्र भन्न खोजिएको हो? अगुवाहरूको प्रभावकारी प्रार्थनाले निको हुन्छ, हाम्रो प्रार्थनाले काम गर्दैन। कुनै कुनै व्यक्ति, कुनै कुनै निश्चित व्यक्तिहरूमा अलिकति सामर्थ्य बढी हुन्छ, पावर बढी हुन्छ, अनि पावर बढी लाग्छ, अरूको अलिक त्यति हुँदैन। तर 17 पद एकचोटि हेर्नुहोस् त, प्रभुले यहाँ के सिकाउन चाहनुहुन्छ? 17 पदमा हेर्नुहोस्, एलियाको उदाहरण ल्याउनु भयो। अब एलियाको नाम सुनेपछि हामी के सोच्छौँ? एलिया त एकदम विशेष व्यक्ति हो, आकाशबाट आगो झारे। यति विशेष व्यक्ति थिए एलिया कि उनको मृत्यु भएन, जिउँदै स्वर्ग उचाले। यति विशेष व्यक्ति स्वर्गको रथहरू, आगोको रथहरूलाई लिन आएको तपाईँलाई घटना याद छ? अनि हेर्दा हेर्दा स्वर्गमा उचाले। यति विशेष व्यक्ति एलिया। ओहो, एलियाले प्रार्थना गर्यो भने त कति ठुल्ठुलो काम हुन्छ, हामीले प्रार्थना गर्यो भने त हुँदैन केही पनि। अगुवाले प्रार्थना पावर छ, हाम्रो पावर छैन, हाम्रो त्यो विचार होला। तर प्रभुको विचार एकचोटि हेरौँ त, 17 पद, एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए। प्रभुले प्रश्न पार्दै हुनुहुन्छ यहाँ, अगुवा विश्वासी सबैमा उही पवित्र आत्मा हो। हामी प्रार्थना गर्न सक्छौँ, हामी हरेकमा सामर्थ्य छ, किनभने प्रार्थना भनेको हामीमा निर्भर होइन नि त। प्रार्थना गर्नुभयो भने हामी प्रभुमा भरोसा गर्ने हो। भनेको मतलब चाहे अगुवाले गरून्, चाहे कोही विशेष व्यक्ति भन्नेले गरून्, वा हामी विश्वासीले गरौँ, एउटै हो प्रार्थना। तर विश्वासमा फरक पर्न सक्छ हो। साथै के हुन सक्छ त? 14 पदको कुरा यो हो, हेर्नुहोस्, के तिमीहरूको बिचमा कोही बिरामी छ? अघि मैले भने बिरामीको अर्थ थकित, ग्रिकमा थकित भन्ने अर्थ आउँछ। थकित हुनु, हैरान हुनु, एउटा हारेको जस्तो, लडेको जस्तो अवस्था हो। एउटा कोही विश्वासी अलिक थकित छ, हैरान छ। अब यहाँ चाहिँ रोगले लड्ने कुरा आयो, तर अरू तरिकाले पनि लड्न सक्छ अथवा एकदम निराश भएको अवस्था हुन सक्छ। बाइबलले हामीलाई सिकाउँदछ, कोही लड्छ भने उसलाई उठाउनु पर्दछ, कमजोरहरूलाई उठाउनु पर्छ भनिएको छ। त्यसैले यहाँ 14 पदमा के देखाउन खोजेको रहेछ भन्दा, जब तपाईँ र म यति थकित हुन्छौँ, यति चाहिँ कमजोर हुन्छौँ, चाहे रोगले गर्दा, चाहे विभिन्न परीक्षाले गर्दा, विभिन्न परिस्थितिहरूले गर्दा यति कमजोर थकित हुन्छौँ, हामीलाई सपोर्ट चाहिन्छ, हामीलाई सहायता चाहिन्छ। त्यसैले प्रभुले मण्डली दिनुभयो, एकअर्कालाई हामी उत्साह दिन्छौँ, प्राचीनलाई बोलाओ, अगुवाहरूलाई बोलाओ, उत्साहको लागि, सपोर्टको लागि, सहायताको लागि। अनि यहाँ 14 भनेको छ, प्रभुको नाम उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरौँ। तेल घस्नु एउटा यो चित्रात्मक शैली हो। तेल घसेर ठ्याक्कै निको हुने त्यो होइन, तर एउटा सन्देश, एउटा उदाहरण। पहिला समयमा तेल घस्नु भनेको अभिषेक गर्नु, परमेश्वरको सामर्थ्य, परमेश्वरको सहायता माग्नु। ल ऊ राजा घोषणा भएको छ, प्रभु उसको तपाईँ ऊमाथि रहिदिनु भएको होस्, उसको तपाईँको सामर्थ्य उसमा रहेको होस्। प्रभुको सहायता माग्नु, एकदम कमजोर छ, थकित छ, प्रभुको सहायता माग्नु। र त्यसले चाहिँ शीतलताको चिन्ह पनि दिँदछ। घाउ भयो भने, चोटहरू भयो भने पुरानो समयमा चाहिँ तेल लाउने गरिन्थ्यो। तेलले रिफ्रेसिङ गर्ने काम गर्दछ। तेलले चाहिँ शीतलता प्रदान गर्छ भनिन्छ। त्यो पुरानो समयमा तेल प्रयोग हुन्थ्यो। तपाईँलाई थाहा छ, हामी हामीले अस्ति केही समय अगाडि अध्ययन गरेका थियौँ असल छिमेकीको घटना। उसलाई तेल र दाखमद्य लगाइदियो भनेको छ, होइन र? यसरी पहिलाको समयमा अब औषधिहरू बोकेर हिँड्ने कुरा भएन, अलिअलि तेल बोक्यो अनि अलिअलि दाखमद्यहरू बोक्ने गर्थे। दाखमद्यमा एन्टिसेप्टिक होइन, अलिकति त्यो सफा गर्ने घाउहरू त्यसले गर्न मिल्छ। साथै तेलले चाहिँ शीतलता पार्ने काम गर्न सक्छ भनिन्छ। त्यसैले मसाज गर्ने बेला तेल लाउँछ, विभिन्न कुराहरू छन्। त्यति बेला चाहिँ औषधि बोक्ने कुरा थिएन, तेल र त्यो बोकेर हिँड्थे। त्यसै तेलको महत्त्व चाहिँ त्यस्तो थियो, शीतलता ल्याउँदछ, फेरि उत्साही बनाउँदछ। त्यसैले 14 पदमा हामी के बुझ्छौँ त? अगुवाहरूको प्रार्थना ठुलो, हाम्रो प्रार्थना ठुलो भन्दा पनि, किनभने मैले फेरि भनिहालेँ, यही खण्डमा प्रभुले देखाइदिनु भएको छ, एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए। प्रश्न बुझ विश्वासीहरू हो, एलियाले यत्रो महान व्यक्ति, उसले प्रार्थना त्यसले आगो झारे, हामी त सक्दैनौँ, होइन? एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, हामी पनि प्रार्थना गर्न सक्छौँ। त्यही एलियाको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यही सामर्थ्य हामीलाई उपलब्ध छ। तर कहिलेकाहीँ हामी यति थकित हुन्छौँ, कोही बिरामी छ, कोही थकित छ भन्न खोजेको, लडेको छ, हैरान भएको छ, अनि एकअर्का उत्साह चाहिन्छ। त्यति बेला प्राचीनहरू बोलाओस्, प्रार्थना गरिदियोस् उत्साहको लागि। त्यो धेरै महत्त्वपूर्ण छ, उत्साह अनि एकअर्काले सहायता गर्ने। यसरी त्यो थकित अवस्थामा कसैले हामीलाई आएर उठाउनु कति राम्रो कुरा, झकझकाइदिनु, आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। यति थकित हुन्छ कि प्रार्थना गर्नु पनि थकित। धेरै विश्वासीहरूले त्यो उदाहरण अनुभव गरेका छन्, होइन? उहाँहरू यति थकित हुनुभयो अरे बिरामीले गर्दा अथवा विभिन्न पीडाले गर्दा प्रार्थना गर्न पनि बल नहुने अवस्था। त्यस्तो अवस्थाहरूमा अरू विश्वासीहरू गएर, प्राचीनहरू गएर उत्साह दिन सकिन्छ, प्रार्थना गरिदिन सकिन्छ उहाँको सट्टामा। यसैले हामी यहाँ बुझ्दछौँ कि एकअर्कालाई साथ हामी दिन्छौँ प्रार्थनामा। प्रार्थना गर्नु भनेको परमेश्वरसँग हामी पुकारा गर्छौँ, हाम्रो कष्टहरू राख्छौँ, उहाँलाई प्रसन्न चढाउँछौँ। र त्यति मात्र होइन, 14 पदले भन्छ प्रार्थनाद्वारा हामी एकअर्काको मागहरू प्रभुमा जाहेर गर्छौँ, एकअर्कालाई प्रार्थनामा हामी उत्साह हाल्छौँ, एकअर्काको हात हामी बलियो पार्छौँ प्रार्थनामा। त्यो रहेछ प्रार्थनाको महत्त्व अर्को। र अहिले हामी यो अवस्थामा छौँ, विभिन्न विश्वासीहरू हामी आफ्नो स्थानमा छौँ। हामीले आफ्नो वरिपरिको विश्वासीहरूलाई फोन गर्नु, सम्पर्क गर्नु राम्रो कुरा, उहाँलाई उत्साह दिनु, उहाँको खाँचो के छ, अभाव के छ। 15 पदले भन्छ विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ, अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। 15 पदले भन्छ विश्वासको प्रार्थना, अपेक्षा साथ गरिने प्रार्थना भन्न खोजेको। प्रभुले दिनुहुन्छ, प्रभुले सुन्नुहुन्छ, विश्वास साथ अपेक्षा छ त्यहाँ, कुनै एउटा रीति पुर्याएको मात्र होइन। जसरी हामी खाना खान अगाडि सायद धेरै पटक प्रभु धन्यवाद छ खानाको लागि, येशू ख्रीष्टको नाममा आमेन। खानाको लागि धन्यवाद दिनुभन्दा पनि हामीलाई खाना चाहिँ सेलाउला भन्ने सायद होइन चिन्ता होला, अथवा हृदयबाटको त्यो अपेक्षा सहितको प्रार्थना, त्यो सही प्रार्थना हो। एक समय एउटा ठाउँमा एकदम खडेरी परेछ अरे, है, पानी पर्दै परेन अरे। अनि पानी धेरै समय महिनौ नपर्दाखेरि त्यस ठाउँमा एकदम खडेरी लाग्न थालेछ, अन्न बालीहरू चाहिँ सुकेर गयो। अनि त्यस ठाउँमा एउटा मण्डली चाहिँ एक दिन बाहिर गएछ एउटा खेतमा, एकदम सुक्खा खडेरी, सबै मिलेर सँगै प्रार्थना गर्न थालेछ। पालै पिलो सबै विश्वासीहरू अगुवाले भन्छ, ल आउनुहोस् हामी प्रार्थना गरौँ, सबै मिलेर पालै पिलो प्रार्थना गरौँ, प्रभुले पानी पठाउनु भएको होस्। अनि सबैले पालै पिलो प्रार्थना गरेछ, प्रार्थना गरेछ। अनि एउटा केटाको पालो आएछ, होइन, प्रार्थना गरेछ, प्रार्थना गरेछ, धेरै समय बितेछ तर पानी परेनछ। अनि एउटा केटाको पालो आएछ, अनि उसले प्रार्थना गरेछ, प्रभु तपाईँ इच्छा भए प्रार्थना हामी गर्छौँ कि तपाईँले पानी दिनुभएको होस्। अनि ठ्याक्कै एकछिनमा भर्र पानी पर्न थालेछ। अनि मानिसहरू छक्क परेछ, के हो यस्तो, हामी सबैले प्रार्थना गरेर पानी पऱ्यो नि, यो केटाले प्रार्थना गरे पानी पऱ्यो। अनि फरक के रहेछ त भन्दा त्यो केटाले चाहिँ छाता बोकेर आएको रहेछ। बुझ्नुभयो तपाईँले? अपेक्षा, विश्वासको प्रार्थना भने त्यो अरू कसैले छाता बोकेर आएको रहेनछ, त केटाले यति विश्वास साथ प्रार्थना गरेर, अपेक्षा साथ कि प्रार्थना गरेपछि प्रभुले चाहिँ पानी दिनुहुन्छ, अनि तयारी भएर पहिले छाता बोकेर आएछ। कस्तो अचम्म! अपेक्षा, विश्वास साथ प्रभुले सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ। विश्वासको प्रार्थना, विश्वास साथ हो, देखेको छैन, हो थाहा छैन, तर विश्वास साथ। किनभने विश्वास भने के हो? नदेखिएको कुराको प्रमाण। प्रभुले प्रार्थना सुन्नुहुन्छ, प्रभुले जवाफ दिनुहुन्छ। मेरो इच्छा होइन, उहाँको इच्छा पुरा हुन्छ, तर उहाँले पुरा गरेर छाड्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ। कि हुन्छ भन्नुहुन्छ, कि हुन्न भन्नुहुन्छ, कि पर्ख भन्नुहुन्छ, तर जवाफ अवश्य दिनुहुन्छ अपेक्षा साथ। अनि विश्वासको प्रार्थनाले बिरामीले बचाउनेछ। अनि प्रभुले यो कुरा भन्नुभयो, प्रभुले उसलाई उठाउनु हुनेछ। अघि मैले भने नि तपाईँले लडेको कुरा, यो बिरामीको कुरा मात्र होइन, रोगले गर्दा हामी लडेको अवस्थामा, थकित अवस्थामा, हैरान भएको अवस्थामा, आर्थिक अवस्थाले विभिन्न परिस्थिति हुन सक्छौँ। 14 पदमा अरू विश्वासीहरू, प्राचीनहरू, अगुवाहरू आएर उठाउने, सहायता गर्ने कुरा। 15 पदमा विश्वास साथ प्रार्थना गर्दा प्रभुले उठाउनु हुने। अनि भनिएको छ भने यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। पापको कारणले गर्दा पनि रोग बिमार अनि लड्ने कुरा, थकानहरू, थकित हुने अथवा भनौँ त्यो प्रकारको नराम्रो अवस्थामा पुग्न सकिन्छ। तर सबै रोगहरू पापको कारणले गर्दा हो भन्ने चाहिँ होइन फेरि। त्यसैले 15 पदले भनेको अनि यदि, यदि भन्ने शब्द देख्नुभयो नि तपाईँले, अनि यदि उसले पाप गरेको भए, अब पापको कारणले गर्दा रोगहरू आउन सक्छ, त्यसमा कुनै शङ्का छैन। प्रभुले आफ्नो छोराछोरीलाई न्याय गर्ने तरिका एउटा त्यसबाट हुन सक्छ। तर बिरामी भयो भन्दैमा पाप गरेकै हो भन्ने पनि फेरि छैन, बुझ्नुभयो? त्यसैले यदि गरेको छ भने पश्चाताप गर्दै विश्वास प्रार्थना गर्छ, प्रभु क्षमा दिनुहुन्छ। तर पाप क्षमा नमागिकन त्यो रोग चङ्गाइ हुन्छ भन्ने फेरि छैन। यदि पापको कारणले गर्दा प्रभुले त्यो दण्ड दिनुभयो भने पाप पश्चाताप गरेपछि मात्रै त्यो दण्डबाट मुक्त हुने अथवा अनुग्रह पाउने भयो नि त, होइन र? त्यही कुरा यहाँ भनेको छ फेरि 16 पद, तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो। फेरि पनि निको हुनको लागि, किनभने पापको कारणले गर्दा पनि बिरामीहरू आउँदो रहेछ। सबै रोग बिरामी पापकै कारणले हो भन्ने त होइन, कहिलेकाहीँ आफ्नै शरीरमा कमजोर भएर विभिन्न कारणले हुनसक्छ, तर पापको कारणले गर्दा पनि रोगहरू आउन सक्दो रहेछ। अनि पापको कारणले गर्दा आएको हो भने आफ्नो भुलचुकहरू मानिलिनु पर्यो। र लेखेको छ र एक अर्काको निम्ति प्रार्थना गर। यो अलिकति चाखलाग्दो कुरा यहाँ आएको छ। नम्बर 1, आफ्नो भुलचुकहरू मानिलियो एकअर्कासँग, अनि फेरि एकअर्काको निम्ति प्रार्थना गर, प्रार्थना गर। फर्गिभ एन्ड फर्गेट हामी भन्ने गर्छौँ, क्षमा देऊ अनि बिर्स। हामी कसैलाई क्षमा दिन्छौँ तर बिर्सिँदैनौँ, होइन? त्यो भएन। उहाँले भन्नु भुलचुकहरू मानिलियो र प्रार्थना गर। अथवा प्रार्थना गर्नु भनेको के हो? कसैको लागि? उहाँको भलाइको लागि प्रार्थना गर्नु, उहाँको उन्नतिको लागि प्रार्थना गर्नु। यदि हामी क्षमा चाहिँ दियौँ तर बिर्स्या छैनौँ भने उहाँको उन्नतिको लागि प्रार्थना गर्छौँ। जससँग हामीलाई रिस उठेको छ, हामीलाई चित्त दुखेको छ, उहाँको उन्नतिको लागि खासै प्रार्थना गर्दैनौँ होला नि, गर्छौँ त? तर उहाँले भन्नुहुन्छ भुलचुक मानिलियो, क्षमा दियो एकअर्कालाई, र साथै बिर्सी पनि दियो, एकअर्कालाई प्रार्थना गर, उत्साह दियो। अनि उहाँले भन्नुहुन्छ अझै 16 पदको अन्तमा, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अब त्यहाँ पनि अलिकति हामी विचार गरौँ, यसलाई अलिकति केलाउँ। धर्मी जनको प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ, त्यस्तो हो र? होइन। प्रभावकारी प्रार्थनाले। अब एकछिन विचार गरौँ त, त्यसो भए धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। यसको मतलब कहिलेकाहीँ कुनै प्रार्थना प्रभावकारी नहुने रहेछ अथवा प्रभावकारी प्रार्थना नहुने रहेछ। कुनै कुनै चाहिँ प्रभावकारी प्रार्थना धेरै कुरा प्राप्त हुन्छ। प्रभावकारी भन्ने शब्द प्रभुले यहाँ प्रयोग गर्नुभयो। ग्रिकमा एनर्जी हो भनिन्छ, अथवा हामी एनर्जी भन्छौँ नि, एकदम एनर्जी साथ भन्छौँ नि, एकदम एनर्जाइज्ड भनेको उत्साही, जोस साथ, प्रभावकारी, एकदम त्यसमा यत्न साथ। तल हामी त्यो कुरा फेरि पाउँदछौँ 17 पदमा, एलियाले उनले आफ्नो पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे। यत्न प्रभावकारी। प्रभु यहाँ के देखाउनु भयो त? अब विश्वाससँग गरिन्छ प्रार्थना, साथै प्रार्थना चाहिँ प्रभावकारी रूपमा, जोस साथ, आफ्नो पुरै ज्यान दिएर, जीवन दिएर, हल्का रूपमा होइन। प्रभु यसो यसो कुरा छ, ल धन्यवाद होइन, पुरै एकदम हृदय साथ, जीवनै दिएर, जोस साथ, यत्नसित। तल 17 पदमा छ, अनि उनले पानी नपरोस् भने यत्नसित। यत्न भनेको के हो त? एकदमै डिलिजेन्ट भन्ने शब्द चाहिँ यत्नसित, समय दिएर हामी बुझ्न सक्छौँ, यत्नसित परिश्रम गर्दै। र त्यो प्रकारको प्रार्थना प्रभु मन पराउनुहुन्छ र त्यो प्रकारको प्रार्थना सही प्रार्थना रहेछ, प्रभावकारी, झारो टार्ने होइन रहेछ, तर एकदमै समय दिएर साँच्चै हृदयबाट प्रभुमा आफ्नो बिन्ती राख्ने प्रभावकारी प्रार्थना। धर्मीजनको प्रभावकारी प्रार्थना धेरै कुरा प्राप्त हुन्छ, प्रभावकारी। र प्रभु तपाईँ र मलाई सहायता गर्नुभएको छ कि हाम्रो प्रार्थनाहरू प्रभावकारी हुन्। विश्वासद्वारा हामी मागिरहेका छौँ, हृदयबाट मागिरहेका छौँ, साँच्चै प्रभुसँग समय बिताउँदै एकदम दृढताका साथ, इमान्दारिता साथ, कुनै बाहिरी देखावटी मात्र होइन, तर सच्चा हृदयले पापहरू आफ्नो क्षमा माग्दै। हामी जब पढ्छौँ नहेम्याको विषयमा, नहेम्याले पहिला आफ्नो पापहरू स्वीकार गरे प्रार्थना गर्ने क्रममा। दानियलले पनि त्यसै गरेका छन्। प्रभुसँग आफ्नो सम्बन्धलाई ठिक राख्दै एकदम हृदयबाट नै प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अनि 17 पदमा आउँदा हामी लेखेको पढ्छौँ, एलिया पनि, अब एलियाको उदाहरण दिएर प्रभुले के कुरा हामीलाई सिकाउन चाहनुहुन्छ हामी हेरौँ, सुनौँ, सिकौँ। प्रभुले के सिकाउनुहुन्छ एलियाको जीवनबाट हामीलाई प्रार्थनाको विषयमा उहाँले सिकाउँदै हुनुहुन्छ। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए। पहिलो कुरा प्रभुले बताउन चाहनुभयो, ल है अब मैले एलियाको उदाहरण दिँदैछु, अब तिमीले सोच होला एलिया त यति महान व्यक्ति होइन, ऊ त एकदम ठुलो व्यक्ति, मर्नै परेन, स्वर्ग उठाइलानु तपाईँ यति महान व्यक्ति, उसको तुलनामा हामी आउन सक्दैनौँ। त्यो सोच्न अगाडि हामीलाई उहाँले भन्दिनँ, हामी जस्तै दुःख सुख भोगी मानिस थिए। अब या त यो कुरा सही हो या त प्रभुले ढाँट्नुभयो, र अवश्य प्रभुले ढाँट्न सक्नुहुन्न, यो कुरा सही हो कि एलिया पनि हामी जस्तै मानिस थिए, कुनै फरक होइन। एलिया त एकदम महान व्यक्ति, महान परमेश्वरको जन, हामी त साधारण परमेश्वरको जन होइन। त्यस्तो हुँदैन कहिले पनि, सबै हामी एक समान हौँ। हाम्रो विश्वास धेर थोर होला, प्रभुमाथि हाम्रो भरोसा कतिको छ, हामी कतिको पवित्र जीवन जिरहेका छौँ, त्यसमा फरक होला। कोही सांसारिक जीवन जिरहेका छन्, कोही एकदम दृढता, त्यसमा अलिकति फरक होला, तर पवित्र आत्मा सबैलाई उही छ। हामी चाहिँ दुःख सुख भोगी मानिस थिए। अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि उनले 18 पद फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। अब यो अझै अलिकति बुझ्नलाई हामी पहिलो कोरिन्थीको पुस्तकमा आउँ एकचोटि, सरी पहिलो कोरिन्थी पहिलो राजा पुरानो नियममा र घटनाक्रम अलिकति हामी बुझ्ने प्रयास गरौँ। पहिलो राजाको 17 अध्यायमा आउँ पहिला हामी, पहिलो राजा 17 अध्याय। अब एलियाको जीवनबाट प्रभुले हामीलाई प्रार्थनाको विषयमा केही सिकाउन चाहनुहुन्छ र हामी यहाँ सिक्ने प्रयास गर्नेछौँ। पहिलो राजा 17 अध्याय 1 पदमा लेखिएको छ, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। यी वर्षहरूमा यसरी प्रभुले एलियालाई, अब एलियाको सेवका यहाँ सुरु हुँदैछ र प्रभुले एलियालाई यो वचन दिनुभयो, गएर भन आहाब राजालाई कि अब यो वर्षमा पानी पर्ने छैन। अनि यो एलियाको आफ्नै विचार भन्दा पनि एलियाले परमेश्वरको वचन पाएर चाहिँ त्यो वचन एलियालाई के अरे आहाबलाई दिएको हामी बुझ्दछौँ। एलिया भविष्यवक्ता थिए। भविष्यवक्ताको काम के हो? प्रभुको वचन सुन्नु र प्रभुले यस्तो भन्नुहुन्छ है भनेर अरूलाई सन्देश दिनु, आफ्नै सन्देश दिनु होइन। परमेश्वरको इच्छा यो देखिन्छ।
कि 3 वर्षमा पानी रोक्ने। यो कसरी हामी थाहा पाउँछौँ थाहा छ? एक पाना यता पल्टाउनुहोस् अझै 18 अध्याय 1 पद। याकूबको त्यो खण्डलाई पढ्दा हामीलाई लाग्ला कि एलियाले प्रार्थना गर्यो अनि पानी रोकिदिनु भयो प्रभुले, अनि प्रार्थना गर्यो फेरि दिनुभयो। तर अझै हामी के देख्छौँ त, अर्को पोइन्ट, अर्को बुँदा यहाँ छ प्रार्थनाको विषयमा कि जब हामी पहिलो राजा 17:1 अनि पहिलो राजा 18:1 हेर्छौँ, हामी यो कुरा देख्छौँ। 18:1 पढिहालौँ। अनि धेरै दिनपछि यस्तो भयो, तेस्रो वर्षमा परमप्रभुको, हेर्नुहोस् है, एलियाको होइन, परमप्रभुको यसो भन्ने वचन एलिया कहाँ आयो, जाऊ आहाब कहाँ आफूलाई देखाऊ अनि म पृथ्वीको सतहमाथि पानी बर्साइदिन्छु भने। बुझ्नुभयो तपाईँले? यो एलियाको इच्छा भन्दा पनि प्रभुको इच्छा रहेछ। हामी प्रश्न बुझ्यौँ 18:1बाट त अझै झनै। त्यसरी पानी रोक्ने इच्छा प्रभुको रहेछ, अब वर्षाइदिनेछु उहाँले भन्नुभयो, उहाँको इच्छा छ। त्यसो भए आहाबले किन त्यसरी प्रार्थना गरे? याकूबले किन भन्दैछन् कि एलियाले प्रार्थना गरे अनि पानी रोकिदिनु भयो, प्रार्थना गरे पानी वर्षाउनु भयो। मानौ कि एलियाले प्रार्थना गरेर भएको जस्तो, किन त्यो त्यसरी त्यो देखियो त? किनभने एलियाले चाहिँ प्रभु इच्छालाई बुझ्दै उहाँको इच्छा अनुसार प्रार्थना गरेका थिए। एलियाले बुझे कि प्रभु इच्छा यो छ कि उहाँले पानी रोक्न चाहनुहुन्छ, त्यसैले उसले प्रार्थना, प्रभु पानी रोकिदिनुहोस्। एलियाले बुझे यो प्रभुको इच्छा यो छ कि अब उहाँले पानी दिँदै हुनुहुन्छ, अनि उसले पछि गएर प्रार्थना गरेका छन् 19 अध्यायमा, प्रभु पानी अब फेरि दिनुहोस्, तपाईँको इच्छा पानी दिने छ नि त, प्रभु फेरि पानी दिनुहोस्। 18:1 तपाईँले देख्नुभयो, म पानी वर्षाइदिनेछु। अब तपाईँ यहाँ 19 अध्यायमा, के अरे 18 अध्यायकै, पहिलो राजा 18 अध्यायकै हेर्नुहोस् त यहाँ 42 पद। अनि अहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्ना घुँडाहरूको बिचमा राखे। के गरेर बसेको उनी? प्रार्थना गर्दैछन्। उनले आफ्नो सेवकलाई पठाएको छ घरिघरि 7 पल्टसम्म, जब त समुद्रतिर हेर केही छ कि त्यहाँ। अनि पछि 7 पल्टपछि बल्ल उसले सानो एउटा बादल आउँदैछ भन्छन्। उसले प्रार्थना गरेको छ, प्रभु प्रार्थना म गर्दैछु कि पानी पारिदिनुहोस्। कस्तो अचम्म, प्रभुले पानी दिन्छु भनिसक्नु भएको थियो, तर फेरि पनि किन प्रार्थना गर्दैछन्? यसले अर्को महत्त्वपूर्ण कुरा हामी सिक्छौँ प्रार्थनाको विषयमा कि प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो मागहरू राख्ने मात्र होइन रहेछ, त्यो पनि हो। प्रशंसा उहाँलाई दिने मात्र होइन, त्यो पनि हो। अरूहरूलाई हामीले प्रार्थना उचाल्ने मात्र होइन रहेछ, त्यो पनि हो। तर अझै प्रार्थना भनेको प्रभुको इच्छासँग हामीले आफ्नो सहमति जनाउने। प्रभु, एलियाले भन्दै थिए तपाईँ इच्छा पानी पठाउने छ, कृपया अब पानी पठाउनुहोस्। प्रभुको वचनमा प्रकटित उहाँले हामीलाई बताउनु भएको इच्छाहरू, उद्देश्यहरूमा हाम्रो सहमति जनाउँछौँ हामी प्रार्थनाद्वारा। हामी भन्छौँ प्रभु तपाईँले भन्नुभएको छ महामारी अनिकाल आउँदैछ, अन्तिम दिनहरू आउँदैछ, दुःख कष्ट हुन्छ, प्रभु तपाईँ इच्छा पुरा होस्। तपाईँले भन्नुभएको छ हेर म चाँडै आउँदैछु, ज्यू प्रभु, प्रभु प्रार्थना मेरो इच्छा चाँडै आउनुहोस्। उहाँको इच्छा योजनामा हामी सहमति जनाउँछौँ अनि उहाँको वचन अनुसार हामी प्रार्थना गर्छौँ। प्रार्थना, जुन प्रार्थना प्रभुको वचन अनुसार गरिन्छ, उहाँको इच्छा अनुसार गरिन्छ, त्यो प्रभावकारी प्रार्थना हो। किन थाहा छ? किनभने त्यो पुरा हुँदछ। कस्तो अचम्म, बुझ्नु धेरै गाह्रो त छैन, किनभने उहाँको इच्छा जे छ त्यो पुरा पुरा भएरै छाड्छ। त्यसो भए उहाँको इच्छा अनुसार हामीले प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थना जवाब आउँछ। धेरैपल्ट तपाईँ र मेरो समस्या कि हाम्रो आफ्नै इच्छा अनुसार हामी प्रार्थना गर्छौँ र समस्या आउँदछ। उहाँको इच्छा अनुसार प्रार्थना। तपाईँले रोमीको पुस्तकमा हेर्नुहोस्, पहिलो राजामा हामी अहिले आउँला, रोमीको 8 अध्यायमा एउटा कुरा तपाईँ देखाइहालौँ। यसरी प्रार्थनाको विषयमा हामी धेरै कुरा महत्त्वपूर्ण कुरा सिक्दैछौँ। यहाँ रोमीको 8 अध्यायमा लेखिएको छ 26 पद, अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने, नम्बर 1 के गर्ने आउँदैन, नम्बर 2 कसरी गर्ने हो हामीलाई आउँदैन। सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। कस्तो अचम्म, पवित्र आत्मा हामीले प्रार्थना गर्नुहुन्छ। तर अझै हेरौँ 27 पद, अनि हृदयहरूलाई तलास गर्नुले आत्माको मन के छ जान्नुहुन्छ। हेर्नुहोस् है, किनभने परमेश्वरको इच्छा मुताबिक, तपाईँले त्यहाँ चिन्ह लाउनु भएको छ आफ्नो बाइबलमा, लाउनुहोस्, परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यसैले पवित्र आत्माको प्रार्थना उत्तर हुनेछ, किनभने उहाँले परमेश्वरको इच्छा मुताबिक प्रार्थना गर्नुहुन्छ।
के तपाईँ र म परमेश्वरको इच्छा मुताबिक प्रार्थना गर्छौँ? हाम्रो आफ्नै इच्छा अनुसारको प्रार्थना गर्छौँ, त्यसैले जवाफ आउँदैन अथवा भनौँ त्यसको हामीले अपेक्षा गरेको जस्तो फल आउँदैन। तर जति तपाईँ र म प्रभुको नजिक नजिक जान्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, उहाँको नजिकमा हुन्छौँ, के हुँदो रहेछ भन्दा परमेश्वरको इच्छा र मेरो इच्छा अब एउटै हुँदै जाँदो रहेछ। येशू ख्रीष्टमा जुन मन थियो त्यही मन अब हामीमा विकास हुँदै जान्छ अनि हाम्रो प्रार्थना उहाँको मन, उहाँको इच्छा अनुसारको प्रार्थना हुन पुग्छ अनि त्यो प्रभावकारी प्रार्थना। नत्र के हुन्छ, धेरै पटक विशेष गरी नयाँ विश्वासीहरूले त्यसरी सोच्लान्, अविश्वासीहरूले सोच्लान्, तिमीले प्रार्थना जे पनि पाउँछौ, ल प्रार्थना गर नि त एउटा नयाँ गाडी आओस्, ल प्रार्थना एउटा घर आओस्, दिनुभएको होस्। अनि आफ्नो अभिलाषाको लागि आफ्नो इच्छाको त्यो तरिकाले हामी प्रार्थना गर्छौँ। हामी बुझ्दैनौँ कि प्रार्थना गर्नु भनेको प्रभु इच्छामा हाम्रो सहमति जनाउनु हो। प्रभु तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टले यसको उदाहरण दिनु, पिता मेरो इच्छा तपाईँको इच्छा पुरा होस्। त्यसैले एलियाको उदाहरण प्रभुले यहाँ किन ल्याउनु भयो त? पहिलो कुरा हामी देख्छौँ कि उनले परमेश्वरको इच्छा मुताबिक प्रार्थना गरे। हामी हेऱ्यौँ पहिलो राजा 17:1 पहिलो राजा 18:1 अनि पहिलो राजा 18:42 त्यो सबैलाई दाँच्दा हामी के देख्छौँ, प्रभुको इच्छा रहेछ पानी रोक्ने, पानी दिने। अनि एलियाले त्यस अनुसार प्रार्थना गरे अनि त्यहाँ अनुसार भयो पनि। तर अर्को कुरा हेरौँ 42 पदमा, तब पहिलो राजा 18:42, तब आहाब खानपान गर्न उठे र एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले प्रार्थना गरे। त्यस्तो लेखिया छ। यहाँ चाखलाग्दो विषय हेर्नुहोस् है 42 पदमा। अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्नो घुँडाहरूको बिचमा राखे। यो डिटेल किन हामीलाई बताइदिनु भयो होला प्रभुले, किन आवश्यक छ? उसले घुँडा टेके प्रार्थना गरे भन्दै मात्रै पनि पुग्थ्यो होला, हामी बुझिहाल्थ्यौँ उसले प्रार्थना गरे अनि ठिक छ। अथवा एलियाले चाहिँ छेउमा गए त्यहाँदेखि उसले प्रार्थना गरे, त्यति मात्र भने नि बुझिन्थ्यो होला। यदि उसले प्रार्थना गरे भन्ने त्यो पोइन्ट मात्रै, त्यो कुरा मात्रै प्रभुले बताउन चाहनु भएको भए त उनी त्यहाँ गए प्रार्थना गरे, सक्यो। तर अर्को बुँदा, अर्को महत्त्वपूर्ण कुरा उहाँले सिकाउन चाहनु भएको रहेछ। घुँडा टेके भनेको छ, टाकुरामा चढे, घोप्टो परे उनले, ए भुइँमा घोप्टो परे भनेको छ, घुँडा टेके भनेको छैन, घोप्टो परे। उनले आफ्नो मुख आफ्नो घुँडाको बिचमा, सरी टाउको मुन्नी ल्यायो घुँडाको बिचमा राखे। अनि यो के गरे होला उनले? धेरै बाइबलले भन्छन्, जब हामी इजरायलको त्यति समयको संस्कृतिलाई अध्ययन गर्छौँ तब के रहेछ त कुरा भन्दा, जब आइमाईहरू प्रसुति वेदनामा हुन्छ, प्रसुति वेदना चाहिँ त्यति बेला अथवा प्रेग्नेन्ट हुँदा बच्चा जन्माउने समय आउँदा हस्पिटलहरू त्यसरी हुने थिएन, आफ्नो घरमै पाउने हो, छिमेकीहरू अरू आइमाईहरू आएर सहायता गर्ने हो। अनि भनिन्छ कि धेरै बाइबलविदहरूले अध्ययन गर्ने त्यहाँ लेखेका छन्, यसरी उनीहरूको बुझाइ छ कि आइमाईहरूले चाहिँ बच्चा जन्माउने बेला त्यो एकदम प्रसुति वेदना आएको बेला उनीहरूको बेस्ट पोजिसन के थियो अरे त, घुँडाहरू बिचमा टाउको राख्ने यसरी, अनि यसरी चाहिँ अनि पुस गर्ने होइन, त्यसरी चाहिँ बल लगाउने। अनि धेरै बाइबलविदले के भन्छन् त यस खण्डबाट चाहिँ कि त्यो प्रसुति वेदना जस्तै एउटा प्रयत्न साथ एलियाले प्रार्थना गरेका थिए र त्यो उसको यत्न, उनको त्यो अघि मैले भने प्रभावकारी अर्थ एनर्जाइज जोस साथ। अनि हामीले याकूबको 5 अध्यायमा हेऱ्यौँ कि लेखेको छ उनले यत्नसित प्रार्थना गरे भनेको छ। अनि उनले आफ्नो यत्नता भनौँ, आफ्नो सङ्घर्ष प्रार्थनामा उनले देखाइरहेका छन्। साँच्चै हामीले अघि हेऱ्यौँ याकूब 5 अध्याय पनि कि यत्नसित प्रभावकारीसित हामीले प्रार्थना गर्न आवश्यक छ। यो कुनै हल्का कुरा होइन अर्को अर्थमा, ल प्रभु प्रार्थना गर्छु ल यस्तो गर, बोझ साथ हृदयबाट नै, मानौ कि उनी प्रसुति वेदनामा छन्। पावलले भने नयाँ नियममा विश्वासीहरू जुन दिन छ जति बेलासम्म तपाईँहरू ख्रिस्टको रूपमा बदली हुनुहुन्न, बनिनुहुन्न, तबसम्म प्रसुति वेदनामा छु। यसरी त्यो प्रसुति वेदनाको उदाहरण प्रयोग गर्ने चलन थियो। किन प्रसुति वेदना जस्तो ठुलो वेदनाहरू कुनै हुँदैन भन्ने भनाइ थियो। एकदम ठुलो वेदना प्रसुति वेदना भने प्रार्थना पनि एकदम ठुलो सङ्घर्ष।
पावल विश्वासीलाई प्रार्थना गर्थे ठुलो वेदनासहित, प्रभु यो विश्वासीलाई प्रार्थना गर्छौँ, उहाँहरू ख्रीष्टमा बढ्नु भएको होस्, ख्रीष्ट उहाँमा बनिनु भएको होस्। मानव कुनै प्रसुति वेदनामा छन्, ठुलो सङ्घर्षमा छन्, हृदयबाट जोस साथ, हल्का रूपमा होइन। यसरी यो कुरालाई प्रश्न बुझ्नु पर्यो। जब हामी प्रार्थना गर्छौँ, हामी हल्का रूपमा प्रार्थना गर्दैनौँ, सम्पूर्ण हृदय तन मन साथ प्रभुका आउँछौँ। अनि अर्को कुरा हेर्नु हामी 43 पदबाट, र आफ्नो सेवकलाई भने अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गयो र हेरेर भन्यो त्यहाँ केही पनि छैन। अनि 7 पल्ट उनले फेरि पनि जाऊ भने। अब एउटा प्रश्न, 41 पद हेर्नुहोस्। अनि एलियाले अहाबलाई भने उठ्नुहोस्, खानपान गर्नुहोस्, किन घनघोर वर्षाको आवाज हुँदैछ। उसले भन्छन् घनघोर वर्षाको आवाज, गडाङगुडुङ आवाज आइरहेछ है, मैले आवाज सुनिरहेको छु, ल तपाईँ खानपान गर्नुहोस्, पानी पर्दैछ, तपाईँ अब जानलाई तयारी हुनुहोस्। उसले गडाङगुडुङ वर्षाको पानी के अरे पानीको आवाज सुन्यो रे, उठ्दैछ। तर 43 पदले भन्छ बादल त त्यहाँ केही पनि छैन। उसले 7 पल्टसम्म आफ्नो दासलाई पानीको बादल छ कि छैन हेर्न पठाएका छन्, तर भेटेको छैन। अनि हामीलाई थाहा छ बादल बिना गडाङगुडुङ आवाज आउँदैन। भनेपछि के एलियाले ढाँटे? एलियाले ढाँटेको हो त? हामी अर्को कुरा यहाँ देख्छौँ, प्रभुले हामीलाई सिकाउन चाहनुहुन्छ। एलियाले विश्वास साथ प्रार्थना गरे। एलियाको प्रार्थना प्रभुको इच्छा मुताबिक मात्र थिएन, सङ्घर्ष साथ यत्न साथ मात्रै थिएन, तर अझै के थियो पनि थियो, विश्वास साथ। देख्न अगाडि उनले सुने, उनलाई थाहा थियो, प्रभुले भन्नुभएको थियो नि त 18:1 उहाँको वचनमा आधारित थियो उसको विश्वास। प्रभुले उनलाई भन्नुभएको थियो ल जाऊ आहाबका, म अब पानी दिनेछु, म वर्षा पठाउनेछु। प्रभुले भन्नुभएको छ त पुरा हुन्छ, ऊ विश्वास त छन्। अनि उनले चाहिँ ल म गडाङगुडुङ सुन्दैछु, विश्वास साथ, विश्वास नदेखेको कुराको प्रमाण। किन उनलाई ग्यारेन्टी थियो नि त, अवश्य पनि त्यहाँ चाहिँ पानी पर्नेछ, प्रभुले पानी पार्छु भन्नुभएको छ। कस्तो अचम्म विश्वासको प्रार्थना। त्यो प्रकारको विश्वास आज तपाईँलाई मलाई आवश्यक छ। प्रभुको वचनमा लेख्नु भएको छ नि त, त्यो भएरै छाड्छ। अनि त्यसैले म त्यसमा ढुक्क साथ प्रार्थना गर्न सक्छु। प्रभुले भन्छ अन्तिम दिन सङ्कष्टपूर्ण समय आउँछ, आइरहेछ, त्यो कुनै मलाई अनौठो नौलो कुरा होइन, सरप्राइज होइन। किन प्रभुले आउँछ भन्नुभएको छ, आइरहेको छ, त्यो भएरै छाड्छ। प्रभु तपाईँको इच्छा पुरा होस्। तर सङ्कष्ट विषयमा हामी स्थिर हुन सक्छौँ प्रभुले भन्नुभएको छ, हुनुपर्छ भन्नुभएको छ। प्रभु मलाई स्थिर पार्नुहोस्। अनि 44 पद हेर्नुहोस्। अनि सातौँ पल्टमा यस्तो भयो, उसले भने हेर्नुहोस् समुद्रमा मान्छेको हात जत्रो एउटा सानो बादल उठेछ, मान्छेको हात जत्रो सानो बादल थोरै। कर्मेल पहाड ठ्याक्कै भूमध्य सागरको नजिकमा पर्थ्यो, त्यो कर्मेल पहाडबाट भूमध्य सागर देख्न सकिन्थ्यो। अनि उसले यसो हेरे, त्यो दासले सानो बादल समुद्रबाट उठेको। तब एलियाले भने, तब उनले भने माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त्यस पानीले तपाईँलाई रोक्नेछ। सानो मात्र परेको छ, तर एलियालाई ठुलो चाहिँदैन, किन उसलाई थाहा थियो प्रभुको इच्छा, पानी उहाँले पार्नुहुन्छ। त्यो सानो कुराबाट उसले स्वाद पाइहाले, थाहा पाइहाले, अब पर्ने बेला भइसक्यो। त्यो सानो मान्छेको हात जत्रो प्रभुले भन्यो, यति सानो बादल आए पनि उसलाई पुगिहाल्यो। नम्बर एक त त्योभन्दा अगाडि नै होला आउले गडाङगुडुङ सुनिसकेको थियो, केही बादल नहुँदा पनि। अनि झन् सानो बादल आउँदा झन् निश्चयता हुन भयो। अनि उसले भने ल जाऊ। साथै हामी विश्वास साथ प्रार्थना गर्नुको महत्त्व हामी देख्छौँ। हामी कहिलेकाहीँ देख्दैनौँ परिस्थिति के हुने हो, कसो हुने हो, तर हामी वचनलाई त देख्छौँ नि त, वचनमा पढ्छौँ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, प्रभुको इच्छा छ, त्यही अनुसार हामी विश्वास गर्दै प्रार्थना गर्छौँ। अनि कहिलेकाहीँ प्रभुले त्यसको अलिकति स्वाद हामीलाई दिनुहुन्छ, सानो सानो। जस्तो अहिले महामारी भइरहेछ अनि हामी बुझ्छौँ, ए सानो अलिकति देखाइदिनु भयो, सानो मान्छेको हात जत्रो बादल जस्तो महामारी अलिकति स्वाद चखाइदिनु भएको छ नि हामीलाई अहिले, हे उहाँको वचन पुरा हुने रहेछ है। र यो सानो स्वादले पनि हामीलाई काफी हुनुपर्छ। अथवा वास्तवमा त यो स्वाद नदिँदाखेरि पनि वचनबाटै पर्याप्त हुनुपर्ने हो, तर कहिलेकाहीँ सानो बादल उहाँले दिनुहुन्छ अनि झन् हामी निश्चयता हुन्छ, प्रभुको वचन पुरा गरे छाड्छ। अनि यदि महामारीको विषयमा प्रभुको वचन पुरा हुन्छ भने कि अरू वचन चाहिँ पुरा हुँदैन? हरेक पद पद शब्द शब्द पुरा आकाश बितेर जानेछ, घाम चाहिँ अनि चन्द्रमा बितेर जाला, प्रभु वचन बित्नेवाला छैन। यसो त्यो निश्चयतामा हामी अघि बढ्छौँ। अनि जब तपाईँ पढ्नुहुन्छ 45-46 पद, तपाईँलाई घटना याद छ, एलिया चाहिँ रथभन्दा अगाडि अगाडि कुदेर गए। त्यो घटना के सामान्य घटना हो? 46 पद अनि परमको हात एलियामाथि थियो, 46 पद, पहिलो राजा 19:46। अनि उनले आफ्नो कम्मर कसेर इजरायलको मूल ढोकासम्म आफूको अघि अघि दगुरे। रथमा छन् उनी, 45 पद हेर्नुहोस्, रथमा घोडाले तानिरहेको छ रथलाई, गुड्डु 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 एकदम फास्ट कुदिरहेछ। तर आहाबले पुरा के गर्यो त? कम्मर कस्छन्, आफ्नो पुरै खुट्टाको त्यो कपडा अलिक माथि तान्यो होला, कम्मरमा चाहिँ कसे अनि कुदे फरार। कस्तो अचम्म, कुदे अनि ऊ थाकेन, परमेश्वर उनको साथमा हुनुहुन्थ्यो भनेको छ। यसरी प्रार्थनाको सामर्थ्य हामी यहाँ देख्दछौँ। अलिकति झल्को प्रभुले दिनुभयो एलियाको जीवनबाट। यशायाह 40:31 भनेको छ, तर परम प्रभुको बाटो हेर्ने चाहिँ, उहाँको बाटो हेर्नेहरू, उहाँलाई पुकार्नेहरू, उहाँको इच्छा खोज्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। यशायाह 40:31, उनीहरू चिलहरू चाहिँ पखेटाले उभो उभो उठ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र लल्याक लुलुक हुने छैनन्। एलिया रथको अघि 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 दगुरे। प्रभुले हामीलाई के सिकाउँदै हुनुहुन्छ? हामी याकूबमा फर्कौँ अन्तमा, याकूब 5 अध्याय। प्रार्थना भने कति विशेष कुरा रहेछ। एलिया पनि तपाईँ र हामी जस्तै दुःख सुख भोगी मानिस, सामान्य मान्छे, तर ऊ सामान्य थियो, उसको परमेश्वर सामान्य थिएन। हामी सामान्य छौँ, हामी कुनै हाम्रो ठुलो केही छैन, क्षमता छैन, तर हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ भर पर्छौँ, उहाँलाई पुकार्छौँ, विश्वास साथ प्रार्थना, यत्न साथ प्रार्थना, प्रभावकारी प्रार्थना। प्रभुले हामीलाई सहायता गर्नुभएको यो कुरा बुझ्नलाई याकूब 5 लेखिएको छ, 16 पदको अन्तमा, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। एलिया पनि हामी जस्तो दुःख सुखी भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरेर 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। त्यसलाई आउँ प्रभु धन्यवाद दिउँ, हामीलाई जति कुरा मैले सिकाउनु भयो आज यस समय। साँच्चै तपाईँ र म प्रार्थनाको महत्त्वलाई सिक्दै बुझ्दै जान सकौँ। धेरैपल्ट समस्या यो, हामी धेरै प्रार्थना गर्न मन पराउँदैनौँ, प्रार्थना हामी गर्दैनौँ। दानियल दिनको 3 पटक प्रार्थना गर्थे। दिनको 3 पटक हामी पनि प्रार्थना गर्छौँ हामीले, होइन? भनौँ, सोचौँला, बिहान खानाको लागि, दिउँसो खाजाको लागि, बेलुका खानाको लागि, त्यो होइन। छुट्टै समय लिएर उहाँसँग समय बिताउने यत्न साथ, विश्वास साथ, इच्छा मुताबिक प्रभुले विजय दिनुभएको यो कुराहरू बुझ्नलाई आउनुहोस्, हामी प्रार्थना गरौँ।